11। दोर्जे तामाङको घर ढुङ्गाको गारो, भुइँतलाको भित्तामा कमेरो र भुइँगलमा रातो माटोले पोतिएको, झ्यालढोकामा कालो रङ लागेको, आँगनमा गोबरले लिपपोत, कौसीमा पञ्चरङ्गी ध्वजा फरफराइरहेको तर मतमैलो फाटेको, आवासको पूर्वी पाखामा जोडिएको लाफो तीन भागमा विभाजित, एउटा खण्डमा जेतेमेते थन्काउने भण्डार, अर्को उब्रा, तेस्रो गोठ। हाता लगभग 2 रोपनी, त्यसको वरिपरि स्याउले बार। तगारो पन्छाएर सेर्बु भित्र पसी भूत प्रेत लागेको जस्तो गरेर थरथर काँप्दै रिस र डरले। सधैँ घर फर्कने बित्तिकै सोझै माथि उक्लन्थे वस्तुभाउलाई घाँस पराल हालिदिन, कहिले सोत्तर पानी, अनि खाजा पुर्याउन लगेका भाँडा माझ्ने, सुकाउन हालेको जडीबुटी थन्को मन्को लगाउने, त्यसपछि ओथाराको तिपन तापन सम्हालेर माथि चोटामा जान्थे। आज उसको पुट्ठा पासिएको छ, रगत चुहिएला जस्तो, वक्षस्थल दुखेको, गाला ओठ भवाएको, उपस्थ मुनि फहराएको, सर्वाङ्ग थिलथिलो, स्वर धोत्रो। यही अस्वस्थताको कारणले गर्दा दैनिक कामप्रति ध्यान दिइन। यतिसम्म कि आफूले खोलेर भित्र पसेको बाँसको तेर्सो बार समेत थुन्न बिर्सी। बरु आएको आवाज भएछ भैँसीलाई। आइ आइ स्वर सुनियो। माउको देखासिकीमा पाडापाडी पनि कराए। सेर्बुले वास्ता गरिन। भुइँगलमा उक्ली हम्मे हम्मे हातको सिलो बालो एकातिर थन्काई। माइजूले ढाडमुनि छोटो फरिया तासेकी, चाउरे मुख, सेतै फुलेको कपाल, दन्तहीन गिजा। थोते बुढीसित चार आँखा हुने बित्तिकै भान्जीको स्वरभङ्ग, गलाबाट वाक्य निक्लिनुभन्दा आँसु पिलपिलाउन थाल्यो। हेर्नुहोस् न माइजू, भाँडा लिन जानुपर्छ। कहाँ? उत्तर दिनु कता हो कता मनको बमन गर्न थाली भान्जी। मोराले कसरी सकेको? अदृश्य मोरातिर धारे हात देखाएर धोद्रो स्वरले सराप्न थाली। त्यसको हात दुडुलो भइजाओस्, किरा परोस्, बिफरिया बजिया। त्यही रुखो सासले खसे मुर्दाको तालुको छाला पैतालामा नपुर्याई छोड्दिन। प्रतिशोधको भावले अपशब्द बोल्न थाली। त्यसको उछिट्टो होस्, खसे बजिया मरिजाओस्। के भयो? के भएन भन्नुहोस् न माइजू। आफ्नो चित्रेको चोलो र गुन्यु देखाई भान्जीले थाम कुथाममा हात पुर्याएर महारोगी हातले मेरो लुगा च्यातिदियो। चोखी। यस्तो गनगन पहिले पनि माइजूका कानमा नपरेको होइन यदा कदा, तर यसपल्टको विलाप विभत्स छ। माइजूको मनमा एकाएक जलन पैदा हुन पुगेछ। त्यो मानसिक दाह मत्थर पार्ने हेतुले आतेशमा अगेनाबाट बलेको दाउरो थुती जुरुक्क उठेर, को हो त्यो खस पापीलाई पिट्न अगुल्टो उज्याई। अरू को हुन्थ्यो? त्यही कटुवाल भई खाएको रामदासे सैतान। सैतानको मानबोधक नाम उल्लेख भएको सुनेर माइजूको हंसले ठाउँ छोडेछ। डराएर जिब्रो टोकी हातको अगुल्टो चुलोभित्र पुनः हाली ओठमाथि चोर औँलो ठड्याएर चुपको इसारा गरी आँखा तरेर। माइजूको दैनिक जीवनमा भान्जीको जडीबुटी व्यापार प्रवर्धनबाट टेवा मिलेको छ। त्यसैले माहौलमा फुरफुरिएर पालिएकी छ भान्जी। नचाहिँदो कुरामा कसैसित दब्दिन। ठाडै जवाफ दिए, किन चुप? यो राजा नभएको देश हो र? घोक्रो स्वर अवरुद्ध भएछ। गुन्युको फेरले आँसु पुस्न थाली। उसको खातिर दोर्जे तामाङ र जिमवाल बाजेबीच काटो छिनो परेको छ। बोलचाल बन्द। त्यस वैरभावको प्रतिफल स्थानीय प्रशासनबाट तामाङ परिवारलाई उठीबासको धम्की आइरहेको छ। फगत दोर्जेले लामा काम गर्ने, असिना पानीको प्रकोप टार्ने, साथै वैद्यराज कलाएकाले र आजभोलि दुई चार पैसा खेलाउन सक्ने हुनाले तामाङ परिवार गाउँमा टिक्न सकेको, अन्यथा नेटो काटिसक्ने। आफ्नो यस्तो ढुकचुकको स्थितिमा कटुवालसित दुश्मनी मोल्नु पानीभित्र गोहीसँग जोडी खोज्नु समान मूर्खता थियो। त्यही मूर्ख्याइबारे सम्झाइ बुझाइ गर्न सानो स्वरले भान्जीको विरोध गरी माइजूले, यही गाउँ हाम्रा निम्ति नेपाल हो। यिनै रामदास कटुवाल जिमवाल बाजे हाम्रा राजा हुन्। होइन, सेर्बु बीचमा पड्की। हाम्रा राजा काठमाडौँमा राज गरिबक्सनुहुन्छ। जोसले थपी, यो रामदासे गाउँघरमा उर्दी पुर्जी सुनाउने कामका निम्ति भर्ना भएको सरकारी कर्मचारी हो। राजा यहाँ आउँदैनन्, देवता बोल्दैनन्। आतङ्कित भान्जीलाई साथमा बसालेर आँसु पुछिदिन लागि माइजू। काजीले के भन्नुभयो? केमा तिम्रो चित्त दुख्यो? आफूमाथि हतसम्भोगको असफल प्रयास गरेको दुखेसो पोखी भान्जीले रुँदै। माइजू पर्णकुटीकी कन्या थिए। वयस्क नहुँदैमा यस्तै परिबन्धको मारमा परेकी। भाग्थी, लुक्थी, दुःख पुकार्थी, हात जोड्थी। त्यो अनुनय विनयको ठुला ठालु भनाउँदामाथि केही प्रभाव पर्दैन थियो। झन् साह्रो कामुक हुन्थे। कहिले गोरेटोमा एक्लै भेटे वनतिर लाने, त्यतिखेर फुत्किए राति घर छाप्राको छानो उघारेर भित्र छिर्न आउने। विरोधको ठुलो स्वर गरेमा केटीको बदनामी हुने।
लोग्ने मानिसलाई केही न केही। यस्तो पुरुष प्रधान समाजमा 60-70 वसन्त पार गरिसकेकी बुढी माउ आज सैनिक दल आएर भान्जीलाई सुरक्षा प्रदान गरेको तथ्य वर्णनमाथि विश्वास गर्दिन। त्यही पनि रामदास जस्तो दादाको बाघ पन्जाबाट। अपत्यारको ओठ लेप्र्याएर सोधी, त्यस्तो काला बन्जारबीच कहाँबाट ख्यासिन आइपुगे ती पल्टनिया? फेरि यहाँ गस्ती आउने चलन छैन, न पुलिस चौकी छ न सैनिक अड्डा। सिपाहीहरू अघि त्रिशुली नदीले बगाएर ल्याएको मान्छेलाई खोज्न आएका भन्ने खलबली शेर्बुका कानमा घुइरो घुइरो परिसकेको थियो। साथै उक्त प्रवाहित व्यक्ति काठमाडौँ निवासी भएको र घोडासहित पुलबाट हाम फालेको समेत सुनिसकेकी, तर कुन बाध्यताले त्यस्तो काम गर्नु परेको थाहा पाएकी छैन। जेसुकै होस्, त्यो आकस्मिक घटनामा पर्ने बबुरो पनि काठमाडौँवासी, आफ्नो प्रेमी पनि काठमाडौँकै रैथाने। यी दुई काठमाडौँली बीच जान पहिचान हुन सक्ने धारणाले शेर्बु त्यो जलप्रवाहमा परेको काठमाडौँले बरोसँग साक्षात्कार गर्न चाहन्छे, आफ्नो प्रेमीको हुलिया लिन कुराकानीको विषयान्तर गरी। माइजू, त्यो अघि बगाएर ल्याएको मान्छे मर्यो कि बाँच्यो? आच्छा, किन मर्थ्यो? भान्जीका आँखामा आफ्ना उदेकले टुवालिएका आँखा मिलाएर बुढी बोली, ऊ यहीँ हामी कहाँ सुस्ताउन आएको छ। यमराजको दैलोसँग पुगेको निथाचूर्ण घायलले त्राण पाएकोमा शेर्बु सुसी हुनु मनासिब हो। उछ्यालो मुख पारेर सोधी, खै कहाँ छ? करेसाबारीतिर तलासी नजर पुर्याई। पाहुना बस्ने स्थान कोठा छाड्यामा थकाइ मार्न बसेको छ, प्वाक्क बोली माइजू। ओहो, घृणाको नाक खुम्च्याएर अप्रसन्नता प्रकट गरी भान्जीले, के जातको हो त्यो पाहुना कोठामा आजभोलि मैले पूजा सामान राख्ने गरेको छु। फेरि अछुत हो कि? होइन, जनै लगाएको छ, छेत्री होला। आफ्नो प्रेमी पनि तागाधारी, पाहुना पनि दुई जाति, दुवै काठमाडौँली। अब पाहुनालाई भेट्न झन् उत्सुक भई भान्जी, तर त्यो सकसकी प्रकट गरिन। यो मकै उसैलाई भुट्दिन लागेको। माइजू मकै भुट्न व्यस्त भई। काठमाडौँलीलाई मकै? सहरियाका निम्ति अरुचिकर खाद्य पदार्थ दिन लागेकोमा भान्जी लजाई। छि, यो च्याइ मकै हो, नेपालीलाई औधी मनपर्छ। अलौटो मकैको विशेषताबारे व्याख्या गर्दै हाँडीभित्र नजर गाडी माइजूले। बिचरा अघि दुई पटक पानी वमन गर्यो, पेट खाली भयो होला। पुनः ओह्राल्न थाली। लौ न, यति भुट्टा तल पाहुनालाई पुर्याइदेऊ नानी, फेरि बोली, म तिम्रा मामाका निम्ति अर्को घान हाल्छु। हुन्छ, नानीले स्वीकृतिको मुन्टो हल्लाई। बलात्कारीको घिस्राइमा धस्रिएको गुन्यु फुकालेर नयाँ फेर्नका निम्ति सन्दुक उघारी। त्यसभित्र 4 वर्ष पूर्व त्रिशुली घाटमा प्रेमीले धुन छाडेर गएको पुरानो फाटो थियो, भोटो लङ्गौती र टोपी। ती लुगा फाटोलाई जङ्गी पोसाक थन्काउने पाराले जतनसित राखेकी थिए। ती लत्ता कपडा देखेर प्रेमीको याद आएछ। छातीमा च्यापेर चुम्बन गरी गालामा जोडेर मायालु स्मृतिमा आँखा चिम्लिरही। अब उसको मनमा बलात्कार काण्डको जलन मत्थर भएको छ। अघिको ताप सामसुम, मानव कुनै अप्रिय घटना भएकै थिएन। ऊ केवल शारीरिक दर्द र पाहुनाबाट आफ्नो प्रेमीको नामधामको पत्तो पाउने उत्सुकता, साथै 2-4 दिनमा प्रेमपत्र आदान प्रदान हुने सम्भावनाको मिठो सपना, काठमाडौँ गएर प्रियतमसित भेट पाउने भविष्यको रमाइलो कल्पना गुन्न थाली। यो पाहुना आफ्नो प्रेमीको छिमेकी हुन सक्छ, नाता कुटुम्ब पनि। आफन्तको सामुन्ने देखा पर्न लरतरो हिसाबले जानु भएन। मुख राम्ररी धोई पखाली सगुनका निम्ति रातो अक्षताको टिको लगाई, नेत्रकोषमा गाजल, छाला सुन्दर र मुलायम पार्न श्रीखण्ड चूर्ण लेप मुखमा दली मिल्ने गरेर सहरिया चलनअनुसार सलक्क कपाल कोरेर चिल्लो आँठो पछाडि पिठ्युमा चारी निधारमाथि अलक लगाई, सुनको मुन्द्री फुली र नाडीमा चाँदीको बाला झुली, सुनको मुन्द्री फुली र नाडीमा चाँदीको बाला हुली, जुरोमा लाली गुराँस खुसारी। अब धकीभरि खाजा लिएर लाहासमा ओर्ली। ओद्रो भित्रबाट अग्ल्याइएको रहेछ। भान्जीले पलेटो घचघच्याई। अन्तरबाट प्रतिचार आएन। तब खापाको ताल दुलो बाटो भित्र च्याई। उसले भन्ठानेकी थिए, दुरागत बुढो मानिस होला, 50-55 वर्षको, लुगा हिलोले लतपत, मुसो भिजेको जस्तो निथाचूर्ण। तर अनुमानको विपरीत परदेशी 20-25 वर्षको युवा रहेछ, मसलयुक्त, लङ्गौटीधारी। आजको 4 वर्ष पूर्व आफू बाबुको घरबाट मावल जान लाग्दा बाटो छेउ जङ्गलमा निदाई राखेको सुतुवा, जसको शिरमाथि भडेमानको सर्प कुण्डलाकारमा बेरिएर बसेको थियो फना फुलाएर, त्यो निर्जन वनदेखि त्रिशुली घाटसम्म सँगसँगै आउने सहयात्री, आफूलाई बघिनीको आक्रमणबाट बचाउने रक्षक। त्राताका तेजिला आँखा, ठुलो निधार, सेतो आङमा छडोरे जनेरे, छातीमा रौँको दायाँ भुमरीको गुजुल्टो श्रीवत्स चिन्ह देखेपछि शेर्बुले आफ्नो हृदयदेवलाई नचिन्ने प्रश्नै थिएन।
उत्ति नै खेरी थम्याई। साथै उसको र आफ्नो बिछोड हुँदाको दिनमा उसले आफूलाई भारत लाने आश्वासन दिएको वचन मुताबिक लिन आएको भ्रममा परी। खुसीको सीमा रहेन उसको। आँखा सामु प्रेम मिलनको आनन्दित संसार सृष्टि भयो। चारैतिर जाईजुई, चमेली, लालुपाते, गुराँस, सुनाखरी, सुनगाभा धकमक्क फुले। कोइलीको कुहु कुहु सुन्छे। कस्तुरी मल्लिकाको बास आयो। उमङ्गले शेर्बु ढोकाको फङ्लेटोमा छिटो छिटो ट्वाक ट्वाक मुड्क्याउँछे यथाशीघ्र खुलाउन। प्रेमीको अर्धनग्न देह र चिसोले लुगलुगाएको स्थिति देखेर उसको भोटो, लङ्गौती र टोपी आफूले बाकसमा थन्काइराखेको याद भएछ शेर्बुलाई। माथिबाट ल्याएर ती पुराना फाटा हस्तान्तरण गरिदिने विचार पनि आयो। तर पहिले प्रेमीको नाङ्गो आङमा लिप्सन चाहन्छे, अँगालेर चुम्न। प्रेमी र रामकृष्ण महाजन व्याघ्र चर्म ल्याउनका निम्ति जङ्गलतिर गएका थिए। तर यिनीहरू निर्दिष्ट स्थानमा पुग्नु अगावै बघिनीको सिनो स्याल र गिद्धले भान्सा गरिसकेका, डमरू पनि थिएनन्। महाजन निराश भए, ऋण दिएन। अब रिनालाई पुँजी न सुझी लाहुर जान असम्भव। बनारसतिर लाग्यो। त्यहाँ पनि पढलेख नगरेकाले बाँदरको पुच्छर लौराउन हतियार भयो। काठमाडौँ फर्कियो। श्री 5 महाराजधिराज राजेन्द्रको हिउँदे शिकारमा यो ङिच्चे आफ्नो भाग्य अजमाउन सवारी साथसाथ ठोरी पुग्यो। मृगया कटकमा जङ्गली हात्तीलाई फन्दा हाल्ने काम सबैभन्दा गाह्रो हो, जोखिमी, ज्यानको माया मार्नुपर्ने। त्यस्तो खतरापूर्ण काममा सफलीभूत भए बापत उसले पुनर्बहाली पायो कप्तान। त्यही वर्ष कप्तानले अनेकौं पौरख देखायो, जस्तै कि काठमाडौँ सहरभित्र एउटा घरमा आगलागी भएको थियो। अन्तर्खण्डमा पसेर घरपति आमा छोरालाई बचायो। मनहरा खोलाले बगाएर लगेका दुईटी आइमाईको उद्धार गर्यो। एक दिन काठमाडौँ सहरभित्र चितुवा पसेकाले हाहाकार मच्चियो। त्यो डरलाग्दो जन्तुलाई खाली हातले पक्रेर राजदरबारमा चढाउन लग्यो। अर्को घटना, श्री 5 राजेन्द्र दहचोकमा चितुवाले दुःख दिएको समाचार पाएर मार्न गएका थिए। कप्तान पनि चाकरीमा त्यहीँ पुग्यो। झोराको काम सुरु भयो। जनावरले घेराबाट उम्किएर एकजना सिकारीलाई लडाइदियो। दुई चारजनालाई घाइते पारे, कोही भागे। कप्तान अघि सर्यो। तरवारको एक प्रहारले चितुवालाई दुई टुक्रा पारिदियो। फेरि अर्को दिन राजधानी अवस्थित हात्तीसारमा एउटा दतारको माट फुटेछ। माउते र दुईजना बटुवालाई मारेर सहरभित्र विध्वंस पार्दै हिँड्न थाल्यो। यस किसिमका आतङ्ककारी स्तनपायी जन्तुलाई पक्रन कसैको हिम्मत थिएन। तर कप्तानले झ्यालबाट हाम फालेर विनाशकारी हात्तीको कानमा राग लिन पुग्यो। तहमा ल्याउन सफल भयो। अर्को साल देवीघाटमा भयङ्कर हत्याकाण्ड मचियो। मारकाट रोक्नका निम्ति केन्द्रबाट दुई पटक कर्मचारी खटिए। कामयाब हुन नसकेर फिर्ता आए। तेस्रो पटक यो कप्तानको नेतृत्वमा गएको टोली शान्ति कायम गर्न सफल भयो। यसपल्ट पनि युवराज धिराज यता त्रिशुली सवारी हुँदा बाटोमा मौसुफ सरकारको घोडा नराम्ररी ठक्कर खाएको थियो। त्यस घोडालाई कप्तानले जतनसित थेगेर युवराजा धिराजलाई दुर्घटना पर्नबाट बचायो। आफूले गरेको काम एकपछि अर्को फत्ते हुँदै आएको पृष्ठभूमिमा मक्ख थियो कप्तान। भाग्योदय हुनेमा आशान्वित पनि। परन्तु ती आत्मविश्वासको विपरीत आज युवराजा धिराज सुरेन्द्रको करकापबाट त्रिशुली पुलदेखि घोडासहित फाल हाल्नु परेकाले साह्रै सशङ्कित भएको छ। कहीँ राज्याधिकारमा रहेका पाँडे भारदारहरूले उसको विरुद्ध रचेको कपटपूर्ण आयोजनाको घातक सूत्रपात हो कि? यस्तो मानसिक क्षोभमा भुतभुतिएकाले यो घरभित्र पसेको हो शान्तिको शरणमा। आखिर यहाँ किन बाहिरबाट खापा धकधकाएको आवाजले ऊभित्रको अमनचैन खलबलिन थाल्यो। उसलाई मार्न हत्यारा खटिएर आएको हो कि? तर्सियो। दैलो नउघार्नका निम्ति निदाएको बाना गरेर घुर्न थाल्यो। घ्वार घ्वार। घुरन्तेलाई जङ्गल छेउ निदाएको देखेकी थिए शेर्बुले। त्यही दिनदेखि यो मान्छे एक नम्बरको सुताहा भनी परेको छ उसको मनमा। तर पनि अहिले देखादेखि आँखा चिम्लिने बित्तिकै गाढा निन्द्रामा परेको पत्याइन, जिस्किएको ठानी। अरू बढी तीक्ष्ण दृष्टि तिखारेर जिस्काएको शिरमा विगत जङ्गलको घटनामा जस्तो सर्प बेरिएर बसेको छ कि हेर्न थाले। सुतुवाको टाउकोमाथि कुनै जीव देखिन। आगत पत्रिकाले बरु गिज्याउनका निम्ति कुम्भकर्णको संज्ञा दिएर बोलाउने रहर लागेछ। पछि फेरि अर्कै विचार गरी ए पोइ जिस्काउने। माथि भुइँकल चोटामा माइजूको उपस्थितिले गर्दा र आफ्नो स्वर बसेको बेलामा त्यो मनोविनोद समय सापेक्ष थिएन। खच्की छिल्लिनेतिर लागिन। ट्वाक्क ट्वाक्क कामको कुरा सुनाई। माइजूले खाजा पठाउनु भएको छ। आँखा चिम्क्याएर तपाईँलाई लाग्छ कि? भोकले आगन्तुकको पेटमा सितार बजिरहेको थियो। खानेकुराको नामपरक शब्द सुन्ने बित्तिकै जिब्रो रसायो। किशोरीको श्रुतिमधुर स्वर पनि अर्को आकर्षण भयो। बिस्तारै खाटबाट उठ्यो। अनुप्राणित पाइला सार्दै दैलोमा पुग्यो। जुम्सो हातले आगलो सार्यो। द्वार खोल्यो। उसको धारणा थियो घरपति भान्जी अरू गाउँले जस्तै एक वस्त्रावली, झुत्री झात्री, मैलयुक्त, कपाल लिसो गनाउने, लिखाको छाप, धुवाँ पसिनाको हरक आउने, हात गोडा फुटेका, असुकरी। त्यस्तो गतिहीन स्थिति देखिएन घरपति भान्जीको। सहरिया केटीको प्रतिमूर्ति थिए ऊ, हातमा अर्नीको धक्की। गाउँको रीतिरिवाज नारी जातिका निम्ति एउटा आच्छादले शरीरको तलमाथि छोप्ने पहिरनको चलन थियो। लोग्ने छोराले ठाडो लङ्गौती आत्मसात गरे पुग्ने। त्यसै कारण कौपिनधारी पाहुनासँग साक्षात्कार गर्न सङ्कोच मान्नु परेन घरपति भान्जीले। निर्धक्क कोठाभित्र पसे। आगत पतिकाको हिमचिमे दृष्टि र मन्द मुस्कान एकैसाथ फैलिए। रामकृष्ण महाजनसँग जङ्गलतिर प्रस्थान गरेको दिनमा फर्केर आउने गोप्य इसारा गरेको आश्वासन भङ्ग भएकोमा गुनासो पोख्न चाहन्छे आगत पतिका। रिस देखाउन गचक्क परे। परन्तु आगोको सामुन्ने घिउ पग्लने प्राकृतिक नियमअनुसार प्रेमीको सामिप्यले उत्तेजित भई रोमाञ्चित कम्पन आयो। जिब्रो सुक्यो, चिटचिट पसिना उम्रियो। हर्षासु काधी साथै यौवन पुष्प कर्कश स्वर बोल्न सकिन। थरथराएको हातले दोपहरे अर्पण गरी मुस्काई। नताङ्गिनीको प्रज्वलित चेहरा प्रष्ट देखियो। शिर पछाडिको रोमपुञ्जमा श्रृङ्गार सज्जा, मुखमा लिपपोत। आगन्तुकले चिन्न सकेन। उसकी परिचित शेर्बु अब घाँस काट्ने काम गर्दिन, न डोको बोक्से। आयमूलक उद्यमको लगनशीलताले उसलाई व्यवसायी बनाएको छ, स्वावलम्बी पनि। शुद्ध नेपाली बोल्ने, पहिरन सहरिया, यतिसम्म कि उसले दाँतमा लगाएको बिडी खुर्किएर फालिसकिछ। अहिले 32 दन्त दुधको थोपा जस्ता एक छता श्वेत देखिन्छन् झलक्क। ख्याउती थिई, अब हलक्क बढेकी, जिउ लागेको, बारुले कम्मर, हिस्सी खाल्टे गाला, टुप्पा लाल, चुच्चो छाती, मदमस्त नयन, पान्की परेको नितम्ब, सौन्दर्यले परिपूर्ण परिष्कृत जवानी, स्वरमा माधुर्य, सुरभिता। यस्ती एकाएक साटेकी सिंहोदरी जस्तीलाई कसरी पहिचान्नु? बरु चिन्नु न जान्नु कि घरपति भान्जी हिमचिम आँखा लिएर नजिक तासिन आएकीमा उसलाई उत्ताउली ठान्यो। तर घरपति जनानामाथि कुदृष्टि दिन नहुने भएकाले संयम साथ मकै चपाउन थाल्यो। आक्रमणकारी हरकत देखाएन। प्रथम पटकको भेटमा दिन दहाडै त्यही पनि बीच बाटोमा आफ्नो तिघ्रामुनि औँला छिराएर सामाजिक मर्यादाको सीमा उल्लङ्घन गर्न खोज्ने यो नकचरो अहिले एकान्त कोठामा किन अनुशासनात्मक आचरण बर्तन्छ? उहिले त्रिशुली घाटबाट छुट्टिँदा भोलिपल्ट फर्केर भेट्न आउने आश्वासन पुरा गर्न नसकेकोमा उसले क्षमायाचना गर्नुपर्ने हो। त्यसपछि प्रेमालिङ्गन। तर त्यस्तो कामुकता रत्तीभर देखाएन। भलामनसियताको आडम्बरमा गम्म छ वितराग। यो निष्काम मौनता र सौजन्यको कारण बुझ्न सकिन शेर्बुले सोच्न लागि। छिनभरको मनपश्चात कता कता आफूलाई प्रेमीले पहिचान्न नसकेको आभास भएछ। लेग्रो तानेर सोधी, क्या हो यो मान्छेले मलाई थम्याउन नसकेको हो कि? उसबाट दुई तीन सन्तान जन्माइसकेकी माउले लोग्नेमाथि हैकम चलाउने पाराले के तपाईँले मलाई चिन्न सक्नु भएन? कुइनीले घचघच्याए। छि, मुसुक्क हाँसी। प्रास्निकको हँसिलो मुखमा आँखा गाडेर हेर्छ बिर्सुवा। एकातिर शेर्बुमा त्यत्रो परिष्कार, अर्कातर्फ उसको विरुद्ध रामकृष्ण महाजनले यो बिदा रानीका कानमा विष वमन गरेको थियो। पतिता, नैतिक पतन भएकी, काठमाडौँबाट आउने पतिको पेवा आदि नचाहिँदो बात लगाएर। अत त्यही बिछोडको दिनदेखि यो एक दिनकी सहयात्रीप्रति भुलक्कडको सम्झना मरिसकेको छ। बाटामा पाइएको ढुङ्गा बाटामै हराएको जस्तो। अहिले चिन्न नसकेको साँचो हो, परन्तु त्यो विस्मृतिबाट यी दुई जोलाबीचको सम्बन्धमा केही फरक पर्नेवाला छैन, किनकि एक दिनकी सहयात्री घाँसी शेर्बुलाई याद गर्न नसके पनि घरपति भान्जी शेर्बुमाथि उस्तै लालायित भयो आगन्तुक। साथै यो मनोहारिणीलाई कतै देखेको झझल्को लागेछ। मकै चपाउँदै सम्झिन थाल्यो। उसलाई अघि नदीको भेलले किनारामा मिल्काएको बखतमा बगालै गाउँले सहानुभूति प्रकट गर्न पुगेका थिए। कोही झारफुक गर्ने, कोही भूतप्रेत मन्छाउने, पानी पेट थिचेर वमन गराउने। तिनै परोपकारी मध्येकी यो भान्जी पनि एउटी परहितकारी भएकी र त्यही नदी क्षेत्रीय भूभागमा कतै देखादेख भएको बारे चर्चा गरेकी भन्ने मिथ्या बोध गर्यो परोपकृतले। तब चिन्दै नचिनेकी मन्दमतीलाई फसाउने उद्देश्यले कृत्रिम जाल बिछ्यायो। तपाईँलाई किन चिन्नु? देख्ने बित्तिकै टर्कारै पहिचाने। तपाईँलाई किन नचिन्नु? देख्ने बित्तिकै टर्कारै पहिचाने। फटा कुरा गर्यो। मतिभ्रान्ति मानवीय कमजोरी हो, त्यसमा पनि गाउँले केटी। शेर्बुलाई आफू दुई प्रेमी प्रेमिका बीचको प्रथम भेट र प्रेमीको हिन्दुस्तानबाट फर्केर लिन आउने आश्वासन आदि घटनावली सम्झना हुन्छ एकपछि अर्को। उता स्मृति लोपले चिप्लो खस्दै बोल्छ, तपाईँलाई नचिनेको भए यहाँसम्म तपाईँको घर खोजी खोजी किन आउँथे? कुरा बनायो। 7 जन्मसम्म पनि तपाईँलाई बिर्सन सक्दिनँ। मुखमा मकैको अर्को फाँक हाल्यो। जे होस्, उपर्युक्त मायालु वाक्य सुन्ने तिर्सनामा छटपटिँदै झन्डैले त्रिशुली नदीमा फाल हालेर मरेकी थिए प्रेम प्यासी। अहिले आत्मविभोर भई त्यही मानसिक स्निग्धतामा चिप्लँदै सोध्न पुगे, के म तपाईँको नाम जान्न सक्छु? जहिले पनि सोध्न बिर्सदो रहेछु, भन्नुहोस् न। कान पवित्र पारौँ। आँखामा आँखा मिलाएर मस्की स्वर खुलाउन खोकी। बिर्सा जन्मेको पल र घडी अनुसार वीर नरसिंह नाम जुरेको थियो। जन्मकुण्डलीमा त्यही नाम लेखिएको छ। तर ऊ मूल नक्षत्रको अवधिमा जन्मेकाले उसलाई आफ्नो स्ववासी घरमा राख्न भएन। बाबु काजी बालनरसिंहले नवजात शिशुलाई सालनालसहित ससुरालीमा पाल्न पठाए। बाल्यावस्थादेखि नै मुल्याएको जङ्गी स्वभाव हुँदै आएकाले उसका मामा माथवर सिंहले जङ्गे भन्न थाले। त्यो उपनाम अपभ्रंश भएर जङ्गबहादुर संज्ञाले प्रख्यात हुन पुग्यो। आजको यो गुप्तवास, त्यसमा पनि गति न पतिको हालत, फेरि घरपति भान्जीलाई धोका दिएर उम्कनुपर्ने यौन शोषणको स्थितिमा आफ्नो जङ्गबहादुर ख्याति प्राप्त नाम बिक्ला भन्ने डरले चिनाएको चाहिँ बतायो, मेरो नाम वीर नरसिंह हो। वीर नरसिंह शब्द मनमनै घोक्न थाली प्रेमिका, कण्ठ पारी। पछि फेरि प्रश्न गरी, तपाईँले त्रिशुली पुलबाट हाम फाल्नु भएको भन्ने सुनेकी थिएँ, हो? अँ हो। किन त्यसो गर्नुभएको? त्रिशुली पुल काण्डको यथार्थ वर्णन गरेमा युवराजाधिराजको जघन्य ज्यादतीको पर्दाफास हुने, ईश्वरीय निन्दा जस्तो पाप लाग्ने पनि। मौन बसेमा आफूप्रति समर्पित सुन्दरीको मुखबाट प्रस्फुटित आत्मीय जिज्ञासा अनुत्तरित रहने। दुविधामा पर्यो वीर नरसिंह, के भनौँ? खाजा चपाउँदै थियो। मस्तिष्कमा सानो वीर सिक्का रचना भएछ। अर्को सफेद झुट बोल्यो, यहाँ तपाईँ कहाँ आउने बाटो नदेखेर पुलबाट फाल हाल्नु परेको। थप्यो, झन्डैले मरेथेँ। अक्षरश पत्याए प्रेमान्तीले। पहिले पनि उसका निम्ति यो मान्छेले बगिनीसित भिडन्त गरेको हत्केलामा ज्यान राखेर आज पनि पुलबाट हाम फाल्ने खतरा मोलेकोमा शेर्बु प्रत्यक्ष प्रभावित भए। कथै रुन्चे स्वरले आभार व्यक्त गर्न प्रेमीका गोडामा छाँद हालेर प्रेमासु पिलपिलाउन थाले। नदीले बगाएको भए जिब्रो काडी। त्यसो गर्नुहुन्छ? मरिँदैन? तपाईँका निम्ति मर्न तयार छु। रात दिन तपाईँको याद आइरहन्छ। बौलाउन मात्र बाँकी छु। त्यसै कारण त्रिशुलीमा फाल हालेको। सहरियाको बेसारे कुराले गाउँले चरीको सरल हृदय चुम्न पुगेछ। खुत्रुक्क लडी चार चित परी। वास्तवमा त्यो सहरिया कालको मुखबाट साँच्चीकै बाल बाल बचेर यहाँ आएको हो विश्रामका निम्ति। जिउ धन र बिँडो जोगाउने समस्या र समाधानको सोचमा डुबेको थियो। अहिले पुरुष सुलभ प्राकृतिक कमजोरीको कारणले गर्दा उसमा वासनाको भोग जुर्मुराउँदै उठ्यो। घरपति भान्जीलाई अजिङ्गरको आहारा दैवले पुर्याएको ठानेर हाम गर्न मुख पायो तनमन फुलाएर। त्यतिबेला माइजू लोग्नेलाई खाजा पुर्याउने तर्खरमा तल ओर्ली। मझेरीमा पाली खण्डने र खासखुस कुरा गर्न लागेको मन्द स्वर कानमा परेछ। सजग भई भान्जीको पात्तिएको हाँसो सुनि खित्कातिर मोडी। गवाक्षको प्वालबाट कर्की आँखाले भित्रको चिरहरण लीला देखी। बल्ल उसलाई भान्जीले राष्ट्रभाषामा कुरा गर्ने बानी बसालेको रहस्य प्रष्ट भयो। तर कस्ता कस्ता कहाँ गए मुसाको छोरा देवान उक्तिअनुसार आफ्नो गाउँको कटुवाल, जिमवाल, धनी र ठुला थालु आदि लखेश्वरलाई छोडेर कहाँ कहाँको तन्नम भगत लङ्गौतीधारीसित पोइलो जान आँटेकी चित्त बुझेन। जाति विरुद्ध काम ठाने, असामाजिक। स्यु तरकारी बारीमा पसेको वस्तुभाउ धपाउने बहानाले स्वर सुनाए। प्यात प्यात थपडी मारी। वस्तु तथ्य तनाहालाई यथाशीघ्र भान्जीको निकटताबाट पन्छाउनु थियो। कराई। अर्गला खुल्लै रहेछ, बाख्रा आएर नाश पारिसके। कौपिनधारी सावधान भयो। आश्रय लिएको घरमा निषिद्ध कार्य गर्न उचित लागेनछ। प्रेम पासबाट फुस्किएर बाहिर भाग्यो। एक्लासको खोजमा कुलेलम ठोक्यो। शेरू पछि लाग्दियो, तर रामदासको लछार पछारमा परेकाले थिलीबिली स्थिति छ, दगुर्न सकिन। विगत प्रेम बिछोडको दुःखदायक घटना दोहोरिने हो कि खिसिक्क परी। अतृप्त नजरले प्रेमी सुइँकुच्चा ठोकेको दिशातिर हेरिरहे। सुइँकुच्चेले जङ्गलभित्र पस्न लागेको बेलामा पछाडि फर्केर हेऱ्यो। कामिनीको उत्तेजित रातो मुख देख्यो। मुसुक्क हाँस्यो। त्यो मन्द मुस्कानको आभ्यन्तरिक आशय थियो भोगिनेलाई दाकेको न्यानो निमन्त्रणा। निमन्त्रितले इसारा बुझिछ। स्वीकृतिमा मुन्टो हल्लाए। तत्क्षण माइजूले चियो गरेको देखिछ। आँखा जुधे। आइ आइ भैँसी तिर्खाएको पनि सुनि गोठतिर गई। उता निमन्त्रकलाई निम्ताहरूले वस्तुभाउलाई घाँसपानी गर्न लागेको मेसो छैन। आफ्नो पछि लागेर आउनेमा विश्वस्त छ। अत आङभरि रतिरागको कामुक प्वाख उम्रेको अनुभव गर्यो। सुनौलो अनुरागको निलो नभमा उडेको आनन्दमासको तितरी पङ्खी बादलमा अकासिएको। उसले खोज्दै गएको लिलो ध्याननेरको श्रृङ्खलाहीन चौरमा अघि उसले आफ्नो भिजेको लुगा सुकाउन टाँगेर बौद्ध झन्डावाल घरभित्र आराम गर्न पसेको थियो। तिनै घाममा फिजाइएका वस्त्रलाई चिनेर उसलाई खोज्न आएका राष्ट्र सेनाको टोली त्यहाँ उसलाई भेट्न रुघी बसेको रहेछ। ओहो, प्रतीक्षित मध्येको एकजनाले देखेछ। कप्तान साहब! डाँडै थर्कने गरी कौलास्यो। सबै फौज जर्याकजुरुक उठे चोर पक्रिने तदारुकताका साथ कप्तानतिर दगुर्दै आउन थाले। फौजलाई शेर्बुले चिने। यिनै फौजले केही समय अगाडि कटुवाल रामदासलाई बनमाराको झाडीभित्र आफूलाई हातपात गर्न लागेको कारणले बेसगरी भकुरेका थिए। त्यस्तै दुर्दशा आफ्नो प्रेमीको होला भन्ने डरले तिनको सन्निकट पुग्न उचित ठानिन। बीच बाटोमा रोकी। चोरको दारीमा सिन्को उक्ति झैँ कप्तान साहेब र आफ्नो कुत्सित लसपस हुन लागेका बारे माइजूद्वारा फौजले थाहा पाए अथवा आफैले देख्यो भने मिथ्याबोध हुन्छ। फरक्क फर्केर घरतिर ताप कसी। कप्तान साहब, तपाईँलाई युवराज धिराजबाट सम्झी बक्सेको छ। सैन्य टोली अगुवाले कप्तान नजिक गएर भन्यो।
तपाईँलाई खोज्न हामी 3 त्रिलोक 14 भुवन पुगिसक्यौँ। बनमारा झाडीभित्र एउटी अन्जान कन्यामाथि बलात्कार हुन लागेको लज्जास्पद घटना बताउन थाले हाँस्दै। त्यो हँसी दिल्लगीमा साथ दिने मनोवृत्तिमा छैन कप्तान। युवराज धीराजको सवारी शिविरमा फर्कन खतरा देख्छ। नेहोराको बानीमा हृदय उदार सुनायो। भाइ हो, युवराज धीराजको हजुरमा म त्रिशुलीले बगाएर मरिसकेको बेहोरा जाहेर गर्नुहोस् भन्यो। भेलले कता लग्यो कता, बेपत्ता भयो, बिन्ती चढाइदिनुहोस्। चित्त दुखेको रातो मुखले थप्यो, म जान्न। गत वर्ष मात्र हिन्दुस्तानमा कतै नबिकेर फर्किएको बेकामी, जाने ठाउँ कतै छैन, 7 भाइ, ठुलो परिवार, न आर्थिक हविगत, तैपनि युवराज धीराजको दर्शनमा फर्कन मान्दैन। खोज दल एकै मुखले तपाईँले लिएर मात्र फर्कनु भन्ने हुकुम छ, खाली हात वापस गएमा हाम्रो ज्यान बच्दैन, तपाईँलाई पनि जाति हुँदैन। फकाउन थाले, धम्क्याउन थाले। कुकुरलाई घिउ नपचेको युवराजबाट बोलावट भएकोमा ईर्ष्या गर्नेहरू पनि थिए। कप्तान राजकीय सेवावृत्तिलाई तिलाञ्जली दिने विचारले थचक्क बस्यो। ढाड सड्केको, गोडा मर्केको निउली हिँड्न नसक्ने बाहनामा कराउन थाल्यो। ऐया ऐया, यमराजको दूतले छोड्ला, युवराज सुरेन्द्रको चरले नछोड्ने स्थिति थियो। ऐया न उइया। चाकुल छ्याइमा पर्यो माने मधौरो नियतिले देखाएको कर्ममार्गतिर कुम्लियो।